दिनेश डिसी भाइ एमसी हुनुहुन्थ्यो त्यतिखेर। अनि मैले मेरो टर्न आउनुभयो अनि आयो, अनि उहाँले स्टेजमा मलाई बोलाउनु हुँदाखेरि चाहिँ अब चाहिँ तपाईँहरूको अगाडि एउटा राष्ट्रिय गीत, हाम्रो नेपालीहरूको राष्ट्रिय गीतै बनाउनु पर्ला जस्तो छ, त्यो गीत चाहिँ गाउनु हुने कलाकारलाई म बोलाउँछु भनेर चाहिँ नि खुट्टा तान्दै गरेर चाहिँ अब एउटा हाम्रो नेपालीहरूको एकदमै नराम्रो प्रविधि यो तान्ने एउटा जुन चाहिँ बानी छ त्यसलाई चाहिँ नि अब हटाउनुपर्छ भन्ने किसिमको उहाँले भनेर बोलाउनु भएको थियो। यो सबैलाई छुँदो रहेछ, मन पर्दो रहेछ। म त्यो अलि यहाँको लाग्छ। म यो चाहिँ राग भूपालीमा आधार छ। मोक्तानजीले यसको शब्द चाहिँ बुद्धवीर लामाज्यूले लेख्नुभएको। दर्शक श्रोताले अहिले पनि त्यो गीतलाई एकदमै मन पराइदिनुहुन्छ। म त्यो सुनाउँछु। कति जल्छौ आरिसले, कति जल्छौ आरिसले, अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। काँडे तारको बार लाए नि मेरो यात्रा रोकिन्न, काँडे तारको बार लाए नि मेरो यात्रा रोकिन्न, हत्केलाले सूर्यलाई कहिले पनि छेकिन्न, हत्केलाले सूर्यलाई कहिले पनि छेकिन्न, कति काट्छौ कुराहरू, कति काट्छौ कुराहरू, अझै काट्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। Thank you.